शम्भो, जय जय शम्भो। म राज कार्की, एक यात्रु, यात्राका क्रममा भेटिएका कुरालाई चटपटेमय तरिकाले पस्कने। म आज यात्राको क्रममा कथाको शीर्षकमा लेखिया छु धादिङ नेपाल भनेर। म धादिङ नेपाल आइपुगेको छु, धादिङ देवभूमि नेपालको धादिङ जिल्लामा। यतिखेर म अल्गो डाँडामा छु। म तपाईँलाई यहाँ कहाँ छु, के छु, मसँग एकजना यहाँका लोकल व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय पनि दिन्छु। र आज मैले कथाको शीर्षक के राखेको छ, धर्म बिख आध्यात्म अमृत। कसरी? प्रश्न उठिहाल्छ, कसरी धर्म बिख, कसरी आध्यात्म अमृत?
गर्छु 2 वर्ष हुन लाग्यो, किनभने मलाई राम्रो लाग्यो, राम्रो लागेको हुनाले राम्रो लागेको कुरा गर्नुपर्छ।
म नकारात्मक कुरा गर्दिनँ, सकारात्मक कुरा गर्छु। मैले चाहिँ यो 2 वर्ष भयो श्रीमद् भगवत गीताको तारिफ गर्छु। हो, कुन एप्स राख्ने शरीरमा, कुन नराख्ने, के खाँदा के हुन्छ, के नखाँदा के हुन्छ, कतापट्टि आफूलाई लक्ष्यमा लग्यो भने के हुन्छ, कुन धारबाट बहँदा के हुन्छ, दुईटा कुरा हुन्छन् जहिले पनि, एउटा सकारात्मक र अर्को नकारात्मक। हो, त्यो कुरा सिकाउने चाहिँ श्रीमद् भगवत गीता हो। बस जीवनमा हरेक मान्छेले एकचोटि यो पढ्यो भने, मैले फेरि बाइबल पढ्नु हुँदैन भनेको होइन है, कुरान पढ्नु हुँदैन भनेको होइन है, बुद्ध त मेरो आत्मा हो, बुद्ध चित्त हो, मेरा भगवान हुन् बुद्ध। यो पुस्तक चाहिँ जीवनमा एकचोटि हरेक मनुष्यले पढ्यो भने उसको शरीरमा बिग्रेका कुराहरू बनिन्छ। जसरी फोन किन्दा एउटा सानो आउँछ नि, ब्याट्री सकिँदा के गर्ने, यो फोन के भयो भने के गर्ने, स्टार्ट कसरी गर्ने भनेर एउटा सानो आउँछ नि मेनुअल, गाडी किन्दाखेरि आउँछ यत्रो मोटो मोटो, हो त्यस्तै यो चाहिँ मानव शरीरको, मानव जीवनको सबै कुरा बताइदिएको छ। यो मैले पढेको छुइनँ, म बोकेर हिँड्दै गर्दा यति कुरा आउँछन् भने मैले यो पढेँ भने के हुन्छ, ब्रह्माण्ड खाइदिन्छु। यो पढेँ मैले भने ब्रह्माण्ड खाइदिन्छु। अब फेरि तपाईँलाई डर लाग्यो होला, तपाईँको ब्रह्माण्ड म खान्न। मैले बुद्धले भनेको भाव, यहाँभित्र अर्को ब्रह्माण्ड छ, एउटा बाहिरी ब्रह्माण्ड भयो, हो यो भित्रको ब्रह्माण्डलाई चाहिँ म हल्लाउँछु, मेरो बसमा राख्छु, यो पुस्तकले सक्छ। ओके, आज मैले बिहान राखेको फेसबुकको स्ट्याटसमा एकजना भिडियो एडिटर चाहियो भन्न खोजेको कारण के हो भने, एडिटर भिडियो एडिटिङ गर्ने, भिडियोलाई छाँटकाट गर्ने हो, यो व्यक्ति चाहिएको। कोही छ तपाईँको आसपासमा? कोही छन् तपाईँका पीडित व्यक्तित्वहरू जो गर्न चाहँदा चाहँदै यो क्षेत्रमा अगाडि बढ्न सक्नु भएको छैन? म पुरै अनपढलाई चाहिँ गर्दै नजानेको यो सम्बन्धी थाहा नै नपाएकोले मलाई फोनै नगर्नु होला प्लिज। म कोरोनाबाट कोरोनाका कुरा गर्ने पनि सक्दिनँ। आत्मा परमात्मा मायालाई पनि सक्दिनँ। हरि ओम हरि ओम जय शम्भो जय शम्भो हे अल्लाह हे 33 कोटी देवी देवताहरू, राक्षस गणहरू, जलथल नभमा बास गर्ने आत्माहरू, परमात्माहरू, मायाजालहरू भन्ने पनि सक्यो सक्यो सक्यो, दयन भयो। अब यसलाई रि गरेर फेरि हेर्न मिल्छ। राज कार्की भन्ने फेसबुकमा आउँछ, अनि त्यहाँ यस्ता भिडियो छन्। आजको यही भिडियो पनि फेरि हेर्दा हुन्छ। अहिले भर्खर आउनेहरूलाई भन्छु, तपाईँ ढिलो आउनु भएछ अब ल त, अहिले बोल्दै गर्दा तपाईँको मन दुखायो भने I'm sorry, I'm sorry. ल त लाइभ सक्यो।